हामी चाहिँ यति बेला कालीगण्डकी कोरिडोरमा यात्रा गर्दैछौँ होइन। अनि यो बाटो चाहिँ तपाईँहरूको गैँडाकोट नवलपरासीबाट छिरेर हामी चाहिँ रामपुरसम्मको यात्रा भयो। बाटो चाहिँ अहिलेसम्मको लागि चाहिँ एकदमै बबाल बाटो होइन, एकदमै बाटो राम्रो छ। तपाईँहरूलाई म अपडेट गरिहाल्छु होइन बाटो कस्तो छ भनेर। अर्को बाटो हेर्नको लागि चाहिँ यो भिडियोलाई नै follow, like, share, comment, subscribe सबै कुरा गर्नु होला होइन। अनि यता तल चाहिँ कालीगण्डकी नदी बगिरहेको छ। अनि हामी चाहिँ मस्त पारामा लागिरहेको छौँ। अगाडि चाहिँ हाम्रो नवराज दाईको गाडी रहेको छ 2166 होइन, अनि पछाडि चाहिँ 1728 सरर यात्रा भइरहेको छ। बाटो त साथीहरू पहाडको बाटो, कोरिडोरको बाटो त जुनै बाटो बवाल छ यार। अहिले त हाइवेभन्दा बरु यस्तै बाटो हिँड्दाखेरि चाहिँ होइन अलिकति आउँछ पनि, अलिकति मजा पनि छ होइन। त्यो तराईमा हिँडेर हरन बजाएर वाक्क हुनुभन्दा आनन्द। हेर्नु त यहाँ गाडी पनि छैन, मान्छेलाई बाटो थाहा पनि छैन। तर तपाईँहरूलाई म एउटा कुरा चाहिँ के जानकारी गराउन चाहन्छु भने फेरि यो बाटो राम्रो देखायो भनेर नबुझिकन चाहिँ नआउनु होला होइन। अब हामी चाहिँ भ्लग बनाउनको लागि भयो भने होइन यसो एडभेन्चर खोज्दै हिँड्ने मान्छे परियो, त्यही भएर हामी चाहिँ चिलपारामा आएको छौँ। अनि तपाईँहरूको गाडीमा धेरै माल छ भने चाहिँ तपाईँहरू बुटवलबाट तानसेन हुँदै आउन सक्नुहुन्छ रामपुर पाल्पा होइन। अब हामी चाहिँ यता माल खाली गरेर कता जान्छौँ होइन, बुटवल जान्छौँ कि नारायणघाटबाट पनि हाम्रो लोड हुने कुरो छ भोलिको लागि, यता पनि आउन सक्छौँ। अनि यता चाहिँ कालीगण्डकी देख्न सक्नुहुन्छ। हामी अब जाने कता हो चाहिँ पहिलोचोटि आएपछि त थाहा हुँदैन होइन, तर पुरा भिडियो चाहिँ युट्युबमा आउँछ होइन, भाइब्स विथ प्रशान्त भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। एकदमै मिठास आउँछ यो बाटोको होइन। ल हस् त, धन्यवाद, बाई बाई।